हेलो हेलो नमस्कार। आज चाहिँ नि म व्हाइट गुम्बा जाने भनेर आएको। व्हाइट गुम्बा कति सुन्दर रहेछ। आज शनिबारको दिन। एन्ट्रान्स चाहिँ कतापट्टिबाट हो त्यो चाहिँ थाहा भएन, हेर्दै जाउँ। व्हाइट गुम्बा, गुम्बाको कताबाट हो? कहाँबाट खुल्छ गुम्बा? खुल्दैन, हेर्ने मात्रै हो बाहिरबाट, हेर्ने मात्रै हो नि त। गुम्बा खुल्न चाहिँ नि नखुल्ने रहेछ, बाहिरबाट हेर्न पर्ने रहेछ। त्यस एरिया चाहिँ नि एकदमै रमाइलो छ। कति राम्रो छोर्तेन बनाएको रहेछ। भित्र चाहिँ नि जानु मिल्दैन है, भित्र जानु नदिने, तर हेर्न चाहिँ नि पाइने रहेछ। व्हाइट गुम्बा रेस्टुरेन्ट चाहिँ नि गुम्बा पछाडि चाहिँ नि यस्तो दृश्य देखिन्छ गाउँहरू। ओहो, पानी पहिरो गएको रहेछ यार यहाँनिर। कुन ठाउँ जाने बाटो? गुम्बा कहाँ गयो? बाटो चाहिँ पुरै पहिरो गएको रहेछ। व्हाइट गुम्बा त यहाँबाट झन् प्रष्ट देखिँदो रहेछ क्या। हेर्नु त कस्तो राम्रो देखेको व्हाइट गुम्बा। म अघि उता गएँ, उता जाँदाखेरि चाहिँ खासै प्रवेश निषेध रहेछ, त्यसैले यताबाट ब्युटिफुल भ्यू देखिँदो रहेछ, एकदमै राम्रो। कुन चाहिँ नि स्विजरल्यान्ड पार्क?
माथि
माथि
त्यो
ए डाँडा चाहिँ नि स्विजरल्यान्ड पार्क रहेछ।
पार्क बनाउँदैछ।
कुन चाहिँ नि मच्छे गाउँ भन्नुभएको?
माथि गाउँ ऊ पर,
ए यो परको मच्छे गाउँ हो।
परको यता त्यो माथि गाउँ
ए कस्तो राम्रो देख्दो रहेछ नि त यहाँनिरबाट। हजुर, जामाचोक, जामाचोक डाँडा रहेछ। अनि ऊ पर तल चाहिँ नि के मन्दिर रे, इचङ्गु नारायण मन्दिर। अनि त्यो बाटो चाहिँ नि कहाँ गएको त त्यो बाटो?
यो बाटो यहीँ आउँछ।
ए यतै आउँछ। कस्तो राम्रो।
यस्तो घुमेर जान्छ।
यहाँनिरबाट काठमाडौँ भ्याली, हिमाल सबै देखिन्छ।
हिमाल पनि देख्छ अहिले बादलले त्यो हिमाल
आहा कस्तो राम्रो, विन्टरमा देखिन्छ होला होइन? ए गाइस, खास गरी आज म यो व्हाइट गुम्बामा घुम्न गएको थिएँ। व्हाइट गुम्बा चाहिँ नि भित्र जान पाउँदैन रहेछ, यताबाट खतरा भ्यू देखिँदो रहेछ। मलाई चाहिँ नि यो बेटर लाग्यो यतापट्टिबाट। यो व्हाइट गुम्बाको ठ्याक्क अगाडिपट्टि छु, कति राम्रो भ्यू देखिएछ। आहा अँ थाहा पाएँ, थाहा पाएँ, अघि मैले त्यहाँबाट बनाएको थिएँ कि भिडियो। इचङ्गु नारायण मन्दिर चाहिँ नि यहाँनिर यो रातो घर है। आहा कस्तो राम्रो देखेको। अह यस्तो रहेछ। यहाँबाट चाहिँ नि कति राम्रो भ्यू देखिएको छ, अगाडि वरिपरि देखाएको छ। उ यतापट्टि यो वन चाहिँ नि के हो?
सबै ऊ घर बनाउनु लाग्छ यहाँ।
के त अनि?
के भन्छ, होमस्टेहरू
कटेज कटेज
ए होमस्टेहरू।
बनाउनु लाग्छ।
काठमाडौँ भ्याली मजाले देखिँदो रहेछ त्यहाँनिरबाट, कस्तो राम्रो। अनि सिरिरिरी बतास चल्ने त्यहाँ जाने।
त्यहाँ जाने नि अहिले।
त्यहाँबाट देख्छ नि सबै पुरै नगरकोट उता आउने हो।
कहाँ कहाँ देख्छ अरे भन्नु त दाइ?
अब लुपु यता उतिर हाम्रो साँगा नगरकोट यो सबै यो बुढानीलकण्ठ उता साँखु सबै देख्छ।
नगरकोट डाँडा, स्काई टावरले भन्दा खतरा देख्छ कि क्या हो?
ए खतरा छ यो पुरै सहर देख्छ यहाँबाट उतैबाट।
त्यहाँ त ऊ होइन।
ए हो त झन् व्हाइट गुम्बाको भ्यू कस्तो राम्रो देख्दो रहेछ। ल यस्तो छ। खोइ कहाँ?
ऊ
ए सिङ्गल ट्री हो त्यो?
आर्मी स्कुल त्यही रातो हेर त हो नि, ऊ छाउनी उसको आर्मी कलेज,
त्यहाँ सिसामा माथि त्यो पुल जस्तो त्यस्तो हुन्छ नि।
ए Single tree sky walk हो?
आर्मी college.
ए त्यहाँनिर हो। ए काठमाडौँ भ्याली चाहिँ नि पुरै देखिँदो रहेछ यहाँबाट। यतापट्टि येल्लो गुम्बा रहेछ। ऊ त्यो एरोप्लेन गइरहेको कुन ठाउँ भन्नु त?
हो, त्यो ठाउँ चाहिँ भक्तपुरको के अरे डोलेश्वर के
Doleshwar.
ए डोलेश्वर भाग हो।
डोलेश्वर भएको ठाउँ त्यही हो।
ए ल डोलेश्वर।
माथिको घरहरू छ नि, हो त्यो होमस्टे।
अँ यो चाहिँ आशापुरी, आशापुरी अनि पछि
आशापुरी, त्यसपछि यता आएर यो के अरे पलासे
ए पलासे पनि देखाएको छ है। साँगाको त्यो मूर्ति देख्छ त?
सबै देख्छ नि।
साँगाको मूर्ति देखाएको छ त?
साँगाको मूर्ति उहाँ
कहाँनिर? म त देख्दिनँ, आँखा कमजोर भयो कि क्या हो।
अलिअलि देखिरहेछ।
देख्दैन है, देख्छ तर
किन नदेख्ने भयो, यहाँबाट सिधै साँगा त्यहाँ।
ए अँ मैले देखेँ अलिकति त्यो ऊ जस्तो देखाएको छ।
खा
अस्ति न मम्मीले पनि स्काई टावरबाट देखायो भने म चाहिँ देख्दिनँ।
त्यो होचा डाँडा छ नि, त्यही हो।
ए अँ ए एयरपोर्ट हेर्नु त कति टाढा देख्दो रहेछ एयरपोर्ट, एरोप्लेन।
त्यो
साँगाको मूर्ति देखेछ र
किन नदेख्नु, मूर्ति नै देख्छ नि यहाँबाट।
मेरो आँखा चाहिँ नि कमजोर रहेछ। ल दाइको आँखा कस्तो खतरा।
यहीँ त देख्दैन।
ल यस्तो। अनि यता साइड कुन त?
यता पनि
कोट
ऊ यता साइड बुढानीलकण्ठ हो कि के हो?
नगरकोट
ए नगरकोट हो त्यहाँ?
त्यो नगरकोट
बुढानीलकण्ठ यता हो।
खोइ कहाँनिर?
होइन त अनि त्यो
यो पाखा सबै नगरकोट हो।
ए नगरकोट हो है। त्यो झम्म परेको छ नि त्यहाँनिर
उत्तरको
हो, त्यो जङ्गल जङ्गल नगरकोट।
जङ्गल, नगरकोट हो।
यस्तो परेको घरहरू छैन त्यो नगरकोट।
अँ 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 भ्ले भ्ले छ नि त्यहाँनिर होइन?
हो
अनि यताको साइड चाहिँ नि
यतापट्टिको साँखो
ए साखु हो। अस्ति हामी गयो नि त्यहाँ, त्यो ऊ पञ्चलक्ष्मी रहेछ नि।
साँखो यताको यो जङ्गलभन्दा मुनितिर सालनाथ चाहिँ तल भइहाल्यो।
सालनाथ त्यतै त सालनाथ।
अब यो पखारी देखेको त्यो घरहरू अलिअलि फटाफुट्टा देखेको छ नि, हो त्यो
अँ हजुर।
ऊ यो चाहिँ के हो अरे?
चाहिँ तामाङ गाउँ ठुलो उयो शिवपुरी।
कहाँनिर?
उसको जग्गा छ अरे सन्जुको।
शिवपुरी, यताको शिवपुरी हो? कुन चाहिँ नि हलचोक?
यो गुम्बाको सर्च गऱ्यो भने आउँछ त्यो
यो पहेँलो गुम्बा भएको
ए गुम्बा चाहिँ नि हलचोक भएको एरिया हो।
हल्चोक ए हल्चोक।
येल्लो गुम्बा है यो।
गुम्बा के पो फिन्जिलिङ के
अनि हल्चोकको भैरव त यहीँ बाटोमै छ नि।
हजुर
त्यो गुम्बामा जाने बाटो त्यो त्यहाँबाट
भैरव के
कहाँनिर के हो?
त्यसको बाटो त्यही हो गुम्बाको।
ए गुम्बाको बाटो। अँ
यहाँबाट यसो घुमेर
जाने रहेछ। अनि यो बाटो चाहिँ नि तलको बाटो।
त्यो पहेँलो घर छ नि, येलो कलरको त्यो रातो ठुलो हो, त्यहाँसम्म गाडी जान्छ।
अँ अँ अँ
त्यो पार्किङ हो त्यहाँ।
तर गुम्बाहरूमा त एन्ट्रान्स एलाउड रहन्छ नि त अहिले त।
अहिले त्यसमा त अहिले छैन, कहिलेकाहीँ पूजामा मात्रै यो मङ्सिरमा खोल्छ,
छैन रहेछ। मङ्सिरमा खोल्छ त्यो? ए ए ल।
यहाँदेखि खोल्नुहुन्छ। चाइनिज फिल्मको हिरो क्या, कुङफु मास्टर
ए ए कुङफु मास्टर आएको थियो यहाँ सुटिङ गर्न आएको थियो।
जेटली सुटिङ गर्न आएको छ।
ए कुन फिल्म होला है, हेर्न पर्छ होइन?
सुटिङ गर्न आएको होइन, सुटिङ पनि गरेछ यहाँ, यहाँ पनि आएको छ, यहाँ पनि आएको छ।
वाइट गुम्बामा पनि आएको छ।
के हात ठुलो भएको।
ऊ आर्मी कलेज
यो आर्मी कलेज है यो, के भन्छ मेडिकल कलेज यहाँनिर है
मेडिकलहरू पढ्ने डक्टर।
पढ्ने। ए ल काठमाडौँ उपत्यकाको गर्मी छल्नलाई चाहिँ नि यहाँ डाँडामा आएर काठमाडौँ उपत्यकाको भ्यू हेर्न पर्ने रहेछ है। शीतल शीतल हावा, कस्तो राम्रो
त्यो अग्लो टावरको एनसेल टावरको यतापट्टि त्यो जङ्गल त्यो पहिलो जङ्गल त्यो पहिलो होइन रातो यताको चाहिँ जङ्गल इन्डियन स्कुल यो इन्डियन एम्बेसी त्यहीँ छ।
चाहिँ नि। अँ अँ हजुर बिचको।
माथिल्लो चाहिँ रानीवन, बिचको चाहिँ इन्डियन एम्बेसी हो।
अँ अनि यताको?
यतापट्टिको चाहिँ रानीवन, त्यहाँ चाहिँ शीतल निवास यो सबै त्यहीँ छ।
ए रानीवन। ए ल
अमेरिकन एम्बेसी यो माथिबाट सबै यहीँबाट देख्छ।
ए ल।
यो ठाउँमा यो भने सबै थाहा हुन्छ। यो धवासी भयो, त्यो
ओहो धापासी यता। ए ग्रिन
ग्रिन त्यो ठुलो अग्लो यस्तो घर छ नि, त्यो धवासी,
पाउँछ त कता पुग्यो? ए उयो अँ यस्तरी। ए अँ धापासी हो।
त्यो धवासी
यहाँबाट ऊ देख्छ मेडिसिटी अस्पताल।
मेडिसिटी अस्पताल उसको
अँ यता हो कि क्या हो?
ऊ त्यसरी त्यो कोलोनी छ नि, कोलोनी त्यो त्यही साइडमा हो।
ए अँ अँ कोलोनी। अँ ए अँ यता यता रहेछ। ल ल देखियो, सबै प्रष्ट भयो मलाई आज।
यो ठाउँ यो भने थाहा हुन्छ।
जे होस् होइन, यो एरियामा काठमाडौँ उपत्यका हेर्दाखेरि चाहिँ ठ्याक्क यहाँबाट येल्लो
परको हामीले त्यो जम्बु डाँडा त यहाँबाट देख्छौँ पर।
हो र।
ऊ जम्बु डाँडा ऊ परको त्यो कोलोनी परेन कोलोनी, त्यसको यतापट्टि अपोजिट यतापट्टि त्यो जम्बु डाँडा।
ए हजुर, ओहो ल कस्तो राम्रो।
बौद्ध यो ठाउँमा छ भनेर बौद्ध यो ठ्याक्कै थाहा हुन्छ।
कहाँनिर छ बौद्ध?
ऊ पर
कुन चाहिँ निमा
टाउको देख्छ
बौद्ध देखाएको छ यहाँबाट?
ठ्याक्कै त्यो टाउको बुक मात्रै देख्छ यसले।
माथिको स्तूपा?
पर रातो रातो जस्तो देखिन्छ यतापट्टि छ नि।
ए अँ देखेँ देखेँ, मैले पनि देखेँ माथिको टुप्पो।
ए बौद्ध यो ठाउँमा छ भनेर थाहा
ल ल बौद्ध रहेछ।
कहाँ रहेछ?
अझै यतापट्टि छ नि।
उयो यो टुप्पो, यो टुप्पो के रे दाइ?
हो त्यही छ। स्विजरल्यान्ड पार्क, कालो पाण्डे डाँडा भन्छ त्यसलाई।
अनि स्विजरल्यान्ड पार्क।
कालो पाण्डेको
आज चाहिँ नि यतै डाँडातिर बसियो। नेक्स्ट टाइम चाहिँ नि इचङ्गु नारायण पनि जानेछु। यस्तरी राम्रो देखिँदो रहेछ यहाँबाट।